यति बेला हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका लमजुङका संयोजक अरविन्द गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदम सर, एकदम।
अब यो श्रम संस्कृति पार्टीमा ठ्याक्कै कसरी जोडिनु भयो तपाईँ?
श्रम संस्कृति पार्टीमा चाहिँ नि म बनेपाबाट जोडिएको सर। मन चाहिँ मलाई पहिल्यैदेखि नै मन पर्थ्यो, तर श्रम संस्कृति पार्टीको सबैभन्दा मेन पोइन्ट चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ, भुइँ मान्छे। त्यही कारणले एकदमै मन परेको कारणले गर्दाखेरि म बनेपाबाट जोडिन पाएँ, म एकदम खुसी छु।
बनेपाको आमसभाबाट तपाईँ पनि श्रम संस्कृति पार्टीमा पुग्नुभयो।
हजुर हजुर हजुर
अब लमजुङमा कस्तो छ माहौल त्यहाँ? अब त्यहाँको जिल्ला संयोजक पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर
पार्टी विस्तार भइरहेछ, नयाँ भर्खरै दर्ता भएको नयाँ पार्टी, छोटो समय भयो, कसरी अगाडि बढिरहेछ त्यहाँ चाहिँ?
एकदम हजुर हजुर। लमजुङ जिल्लामा चाहिँ सर छोटो छोटो समय भन्दा नि 4 वर्ष अगाडि नै छाप बसाइराखेको त हर्क साम्पाङज्यूले हो नि त, होइन?
ए अँ
चिन्ने त हर्क साम्पाङज्यूबाट हो।
हो।
अनि त्यही कारणले गर्दाखेरि म लमजुङ जिल्लामा प्रत्येक ठाउँ ठाउँमा वडा वडा र गाउँ गाउँमा पुग्दाखेरि पनि हर्क साम्पाङ चिन्नुहुन्छ भनेर मैले क्वेसन गर्थेँ क्या। म श्रम संस्कृति पार्टीबाट आएको होइन कि हर्क साम्पाङ चिन्नुहुन्छ तपाईँले भनेर भन्दाखेरि ओहो चिन्छु नि मैले, यस्तो राम्रो काम गर्ने मान्छे किन नचिन्नु भनेर भन्दाखेरि मलाई नै एकदम ओहो यो पार्टीमा हुँदाखेरि यो पार्टीको साधारण सदस्य हुन पाउँदा नि म एकदम आफूलाई चाहिँ नि प्राउड फिल गरेँ कि त्यो टाइममा चाहिँ। हजुर
अब त्यस्तो स्वार्थको हिसाबले भन्दा पनि तपाईँलाई कामको हिसाबले हर्क साम्पाङ मन पर्यो र हर्क साम्पाङको सिद्धान्तमा श्रम संस्कृति पार्टी चल्छ र देशलाई समृद्धिको बाटोमा लग्न सकिन्छ है भन्ने तपाईँले बुझ्नुभएछ, होइन?
हजुर हजुर, त्यो नि भयो सर। अनि अर्को मेन पोइन्ट भनेको चाहिँ सबैभन्दा मेरो मनमै छोएको पोइन्ट भनेको चाहिँ नि एमसिसी, जुन चाहिँ एमसिसीको विरुद्ध छ हाम्रो सर हर्क साम्पाङज्यू, त्यही कारण अध्यक्षज्यू, त्यही कारणले गर्दाखेरि मलाई एकदमै हार्ट टच भएको चाहिँ त्यो कारण
अध्यक्षज्यू, एमसिसी देशको हितमा छैन भन्ने तपाईँलाई पनि लाग्यो।
छैन। एमसिसी देशको हितमा छँदै छैन, यो आत्मघाती सम्झौता हो, यो प्रत्येक नेपालीले बुझ्नुपर्ने कुरा हो सर यो। हजुर
अब फेरि एमसिसीकै कुरा गर्दै गर्दाखेरि त यता रास्वपा एउटा बलियो शक्ति बनाएको छ अहिले, कुलमान र बालेनको त्यो इन्ट्रीले रास्वपामा एउटा ठुलै तहल्का मचिएको छ।
हजुर,
अब उहाँहरूलाई चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क साम्पाङज्यूले एमसिसी पक्षधरहरू हो, तपाईँहरू देशको हितमा काम गर्न सक्नुहुन्न, तपाईँहरू देश बेचुवा हो भनेर त्यसरी आरोप प्रत्यारोप पनि भइरहेको छ। त्यस्तो अभिव्यक्ति पनि उहाँले दिइराख्नु भएको छ। त्यस्तो लाग्छ तपाईँलाई श्रम संस्कृति पार्टीका अध्यक्षले जुन कुरा भन्नुभयो नि, रास्वपा त्यस्तै हो,
त्यही लागेर त सर म श्रम संस्कृति पार्टीमा आएको त, नत्र भए त तपाईँको रास्वपा त हर्क साम्पाङज्यूको भन्दा नि 5 वर्ष पहिला चाहिँ नि सङ्गठन भएको पार्टी होइन सर।
सङ्गठन भएको ठाउँ हो?
तर मलाई चाहिँ नि रास्वपा के हो, रास्वपा कस्तो हो भनेर चाहिँ नि बुझेको कारणले गर्दाखेरि त आज म यो ठाउँमा छु, हो कि होइन सर? अनि हर्क साम्पाङज्यूले एमसिसीको बारेमा बोलिराख्दाखेरि, सत्य कुरा भनिराख्दाखेरि अब तपाईँको कतिपय जनताले चाहिँ नि बुझेको छैन। पहिला अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। तपाईँको च्याट जिपिटीमा जानुहोस्, स्वर्णिम वाग्ले एमसिसीको समर्थन हो कि होइन भनेर त्यो हेर्नुहोस्। च्याट जिपिटीमा जानुहोस्, तपाईँको कुलमान घिसिङज्यू एमसिसीको समर्थन हो कि होइन भनेर तपाईँले सर्च गर्नुहोस् र पहिलाको फाइलहरू पढ्नुहोस्। अनि मात्रै चाहिँ कुन व्यक्तिले समर्थन गर्ने, कुन व्यक्तिले समर्थन नगर्ने भनेर चाहिँ बुझ्नुहोस्। म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, 10 औँला जोडेर भन्न चाहन्छु कि म जस्तो साधारण मान्छेले कुलमान घिसिङ जस्तो व्यक्ति, देशकै चाहिँ हितको लागि त्यत्रो राम्रो काम गरिसकेका व्यक्तिलाई औँला उठाउँदाखेरि तपाईँहरूले नराम्रो भन्नुहुन्छ होला, तर विचार गर्नुहोस्, जति नै राम्रो काम गरे पनि तपाईँको देशको हितको लागि चाहिँ नि त्यसले राम्रो काम गरेको छैन भने त्यो मान्छे साधारण मान्छेभन्दा नि नराम्रो मान्छेको रूपमा गनिनेछ, भोलिको दिनमा चिनिनेछ, अवश्य चिनिनेछ। यो कुरा चाहिँ नि विचार गर्नुहोस् तपाईँहरूले।
अब विद्युत प्राधिकरणमा हुँदाखेरि उज्यालोको काम बत्ती दिन सके तापनि एमसिसीको पक्षधर भएको कारणले देशमा देशघाती काम गर्न सक्छन्, हुनसक्छ, तपाईँको त्यो आशय रह्यो होइन?
हजुर हजुर, एकदम एकदम सर, एकदम। यो भनेको त आत्मघाती सम्झौता। एमसिसी भनेको के हो त त्यो बुझ्नु पऱ्यो नि त प्रत्येक नेपालीले। तपाईँको हिजोको पुरानो भनाउँदाहरू 3जना पनि एमसिसीको समर्थन उहाँहरूले नै चाहिँ भित्राउनु भयो। अहिले पछिको चाहिँ नि नयाँ भनाउँदाहरू नि एमसिसीकै समर्थन। अनि देशभक्ति भएको मान्छे चाहिँ को त, देशप्रेमी चाहिँ को त? जुन एमसिसी विरुद्ध चाहिँ नि औँला उठाउने मान्छे। एमसिसी के कारणले गर्दाखेरि चाहिँ देशको आत्मघाती सम्झौता हो भनेर तपाईँहरूले बुझ्नु पर्यो। किन भन्दाखेरि एमसिसी भनेको एमसिसीको नियम कानुन नेपालको नियम कानुनभन्दा माथिको,
माथि हुनुपर्छ भनिएको छ, संविधानभन्दा पनि ठुलो हुनुपर्छ भनेर भनेको छ।
संविधानभन्दा पनि ठुलो हो कि होइन भन्नुहोस् त? भनेपछि नेपालको संविधानभन्दा नि चाहिँ माथि हुनुपर्ने नियम कानुन भनेपछि भोलि त यहाँ चाहिँ नेपालमा चाहिँ एमसिसीको व्यक्तिहरू आएर चाहिँ विदेशी आएर जे पनि गर्नु पाउने नेपालको कानुनभन्दा पनि ठुलो, त्यसरी बुझ्नु पऱ्यो नि त हामीले त। भोलिको दिनमा तपाईँको दिदीबहिनी तपाईँको दाजुभाइले चाहिँ कसैले मार्यो भने, एमसिसीको व्यक्तिले मार्यो भने नेपालको कानुनभन्दा ठुलो भएपछि त त्यो नियम कानुन लाग्छ? लाग्दैन नि त। र नेपालमा कति चाहिँ नि बहुमूल्य चिजहरू छ तपाईँहरूलाई थाहा छ? विश्वको नम्बर 1 देश हो जुन बहुमूल्य चिजहरूमा सबैभन्दा नम्बर 1 देशमा चाहिँ पर्छ नेपाल, हिमाल पहाड तराई भएको देश। र कतिपय खनिज पदार्थहरू छन् तपाईँको, खनिज पदार्थहरू चाहिँ अरबौँ खरबौँ पर्नेहरू छन् तपाईँको। अनि यस्तो खनिज पदार्थहरू चाहिँ नि विदेश लिएर गयो भने के गर्ने? चेकिङ गर्न नपाउने गाडीमा, उनीहरूको चाहिँ नि संविधानभन्दा पनि ठुलो कानुन भएपछि यो आत्मघाती सम्झौता होइन। अनि फेरि तपाईँको एमसिसी के हो भन्दाखेरि एमसिसीले टार्गेट कसले गरिरहेको छ त्यो बुझ्नु पऱ्यो नि त हामीले, त्यो कुटनीतिक कुराहरू पनि। तपाईँको हाम्रो देश सानो छ, तपाईँको यतापट्टि चाहिँ चाइना र यतापट्टि इन्डिया, तपाईँको ठुल्ठुलो ढुङ्गाको बिचमा एउटा तरुल भए जस्तो थोरै मात्रै तलमाथि भइदियो भने हाम्रो देश चाहिँ कुचिने अवस्थामा आउँछ। अनि त्यस्तो अवस्थाको देशमा बसिराख्दाखेरि तपाईँको चाहिँ नि बाहिरी देशबाट चाहिँ फेरि अमेरिकाबाट चाहिँ एमसिसी आउँदाखेरि अनि अमेरिकाको मेन टार्गेट चाइनालाई होइन, चाइना विश्वको नम्बर 1 देशमा पुग्दैछ अब। अनि त्यसपछि त्यही कारणले गर्दाखेरि अमेरिकाले चाइनालाई टार्गेट गर्दाखेरि भोलिको दिनमा चाहिँ नि यहीँ हाम्रो देशमा चाहिँ नि युद्ध भयो भने
हाम्रो देश कुच्चिन सक्छ भन्ने, हाम्रो देशलाई एउटा ट्रान्जिट पोइन्ट बनाएर अगाडि बढ्ने भन्ने कुराहरू पनि रह्यो होइन।
टार्गेट हो कि होइन? अनि त्यो तरिकाको प्लान छ, यो 100% हो। अनि बुझ्नु पर्दैन तपाईँहरूले?
त्यो कारणले गर्दा श्रम संस्कृति पार्टीले चाहिँ त्यसको विरोध गर्दै गर्दा तपाईँहरू त्यहाँ जोडिन पुग्नु तपाईँ पनि होइन।
100% एकदम एकदम। त्यही कारणले गर्दाखेरि मैले चाहिँ श्रम संस्कृति पार्टी हो र म लमजुङ, म श्रम संस्कृति पार्टीमा जाँदाखेरि मैले सरहरूले के भनेको थियो भन्दाखेरि मलाई केही चाहिँदैन, तपाईँहरूलाई मैले के दिन सक्छु, म अरविन्द गुरुङ, म श्रम संस्कृति पार्टीमा आइसकेपछि मैले तपाईँहरूलाई के दिन सक्छु।
तपाईँ त्यस्तो शर्त लिएर भन्दा पनि के दिन सक्छु भन्ने हिसाबले जानुभयो है।
हजुर हजुर, एकदम एकदम। त्यही कारणले म प्रत्येक गाउँमा हर्क साम्पाङज्यू जस्तो बन्न नसके पनि प्रत्येक गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ तपाईँ दुई चार ठाउँमा नि म लडेँ बाइकमा होइन, यस्तो नराम्रो बाटो छ गाउँको, त्यसरी पुगेर मैले सङ्गठन विस्तारको लागि अगाडि बढाउँदैछु। र राइट now अहिले पनि धेरै राम्रो राम्रो व्यक्तित्वहरूसँग भेटेर आउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, उहाँहरू पनि जुट्नु भएको छ।
लमजुङकै हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम
अब यो आउँदो चुनाव फागुन 21 गते चुनाव हुँदैछ, अब यो फागुन 21 गतेको चुनावमा त्यहाँबाट प्रतिनिधित्व हुन्छ कि हुँदैन श्रम संस्कृति पार्टीको?
एकदम,
कसलाई योजना गर्नुभएको छ, त्यस्तो केही सोच्नु भएको छ, त्यही केही छलफल भएको छ तपाईँको कोहीसँग?
हजुर एकदम एकदम। मैले चाहिँ उहाँहरू बृहत् बृहत् व्यक्तिहरू हुनुहुन्छ, एकदमै चाहिँ तपाईँको पढे लेखेकोदेखि लिएर बुझ्नेदेखि लिएर श्रमलाई माया गर्नेदेखि लिएर यो पोलिटिकल फिल्डमा नि अहिलेसम्म चाहिँ इन्भल्भ नभएको व्यक्तिहरू नि मसँग चाहिँ नि सङ्गठनमा चाहिँ जुट्नु भएको। र यो चाहिँ तपाईँलाई भोलिको लमजुङमा चाहिँ नि झड्का 120को झड्का पुरानो पार्टी र नयाँ बनाउँदो पुरानोहरूलाई 120को झड्का लाग्नेछ। त्यो व्यक्तिको नाम सुन्ने पछि त्यो व्यक्तिको नाम आएपछि तपाईँहरूले थाहा पाउनेछ।
अहिले चाहिँ रिभिल गर्नुहुन्न, चाँडै गर्नुहुन्छ
एकदम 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 हामीले 120को झड्का दिनेछौँ लमजुङमा। त्यो दिन आउनेछ अवश्य, ढिलो चाँडो आउनेछ।
भनेपछि त्यहाँ पनि एकजना जनप्रतिनिधित्व तपाईँहरूले तयार गरिसक्नु भएको छ।
एकदम एकदम राम्रो हुनेछ, एकदम 100% जित्न सक्छ।
जित्ने सम्भावना छ? कसरी लागिरहनु भएको छ जित्नको लागि?
हामीले प्रत्येक गाउँ गाउँमा कनेक्सन गर्दैछौँ अहिले। किन भन्दाखेरि हामीसँग सर्टेन टाइम छ, तर सर्टेन टाइम भए पनि हाम्रो एकरूपता बलियो छ। त्यही कारणले गर्दाखेरि लमजुङको नि हरेक साथीभाइहरूले श्रमलाई माया गर्ने र देशप्रेमी, देशको एउटा चाहिँ नि माटोबाट जन्मिएको व्यक्तिलाई सपोर्ट गर्नुपर्छ र विदेशी दलाल एमसिसी युरोप अमेरिकादेखि लिएर चाहिँ नि चाइना इन्डियाबाट चाहिँ परिचालित व्यक्तिहरूलाई चाहिँ नि अब देशको माया छैन, देश नरहने अवस्थामा पुगिसक्यो भनेको कारणले सबै जनताले बुझिसकेको छ र तपाईँहरू पनि बुझ्नुहोस् एकचोटि बृहत रूपमा चाहिँ तपाईँहरू विज्ञलाई एकचोटि बुझ्नुहोस् कि विज्ञको सल्लाह लिनुहोस्, अनि मात्रै के चिज राम्रो हो के चिज नराम्रो हो त्यो तरिकाले जानुहोस् न। त्यत्तिकै चाहिँ हावा टालमा कमेन्ट गरे यो राम्रो त्यो नराम्रो, तपाईँ कुन पक्षको हो त्यो पक्षको हो भनेर चाहिँ तपाईँ त्यो तरिकाले चाहिँ सपोर्ट नगर्नुहोस् क्या।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुहोस्। भोलिको दिनमा हर्क साम्पाङज्यू पनि एमसिसीको समर्थन भयो भने इमिडिएटली राइट now त्यही दिन त्यही टाइममा म पत्रकार सम्मेलन गरेर चाहिँ पार्टी छोड्नेछौँ। देशभक्ति व्यक्तिले एकदम एकदम किन लाग्दैन त?
र विरोधमा लाग्नुहुन्छ। तर
मेरो भनेर हुन्छ, विरोधमा लाग्नु परेन। नराम्रो गर्नेलाई, नराम्रो गर्ने व्यक्तिलाई जो होस्, तपाईँको पार्टीको चाहिँ अध्यक्ष किन नहोस्, तपाईँको जो होस्, त्यसलाई चाहिँ औँला उठाउनुपर्छ। र तपाईँहरूले अहिले उठाइराखेको छैन नि पुरानो भनाउँदा र अहिले नयाँ भनाउँदाहरू। क्वेसन सोध्नुहोस् तपाईँको पार्टीको मान्छेलाई, क्वेसन गर्नुहोस्। यदि हो भने चाहिँ नि पत्रकार सम्मेलन गरेर त्यसको बारेमा चाहिँ विशेष रूपमा एमसिसी के हो भनेर चाहिँ बयान गर्न लाउनुहोस् न। तपाईँको यदि चाहिँ तपाईँको नयाँ भनाउँदो पार्टीहरू नि चाहिँ त्यसको समर्थनमा छैन भने देश हो नि सबैभन्दा ठुलो कुरा, देश हो।
सबैभन्दा ठुलो कुरा देश हो होइन, देश रहनु पर्यो।
देश भएपछि त अनि त्यसपछि जात होला, धर्म होला, अनि त्यसपछि पार्टी होला, सङ्गठन होला। त देशै नभई अरू चाहिँ देशमा देशै नभई के रहन्छ? न तपाईँको जग्गा हुन्छ न जमिन हुन्छ। अहिले नेपाल आमालाई माया गर्नुहोस्, सबैभन्दा पहिला ठुलो कुरा। नेपाल आमा तपाईँको माया, तपाईँको आमालाई भन्दा नि पहिला नेपाल आमालाई माया गर्नुहोस्, किनकि नेपाल आमा रहे त तपाईँको आमा रहन्छ, नेपाल आमा नै नरहे तपाईँको आमा कसरी रहन्छ? त्यही भएर आफ्नो केही साधारण पैसा, थोरै पैसा पाएको कारणले, लोभको कारणले गर्दाखेरि चाहिँ आफ्नो नेपाल आमा बेच्ने काम नगर्नुहोस्, देशमाथि गद्दार नगर्नुहोस्।
देशमाथि गद्दार गर्नु भएन।
यो प्रत्येक नेपालीले बुझ्नुपर्ने कुरा हो।
अब श्रम संस्कृति पार्टीलाई सुरु सुरुमा भनौँ, अहिले त उहाँहरूले क्लियर गरिसक्नु भएको छ अध्यक्षज्यूले पनि, यो चाहिँ जातिवादी पार्टी हो भनेर आरोप लाग्थ्यो।
हजुर हजुर,
अब अहिले आएर त धेरैजनाले बुझिसक्नु भएको छ।
एकदम एकदम।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, जातिवादी पार्टी हो यो?
जातिपाती बाटी, यो जाति भन्नाले जात छुट्यायो क्या तपाईँको। तपाईँ जन्मिसकेपछि एउटा मानव हो, हामी सबै मानव। मानवमा पछि चाहिँ तपाईँ कहाँबाट जन्मियो भनेर चाहिँ जात त्यसरी विभाजन भएको जात भन्ने चिज बुझ्नुभयो? यो तपाईँहरू सबैले बुझ्नुहोस्। र जाति या तरिकाले गएको भए तपाईँको चाहिँ नि बाहुन छेत्री त नहुनुपर्ने हो नि त, हाम्रो त उपाध्यक्षज्यू हुनुहुन्छ होइन?
उपाध्यक्ष बाहुन हुनुहुन्छ।
अनि कसरी जातीय रूपमा चाहिँ जानुहुन्छ तपाईँहरू? यदि जातीय रूपमा
बरु त्यस्तै भन्यो भने त रासोपामा राई छैन होला, रासोपामा गुरुङ छैन होला, अब एमालेमा राई छैन होला, एमालेमा गुरुङ छैन होला।
रासोमा एकदम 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 एमाले, काङ्ग्रेस, माओवादी, टाउके, यी प्रचण्डे सचण्डे यिनीहरू सबै चाहिँ नि बाहुन छेत्री हो। अनि के बाहुनको पार्टी भन्नु हामीले? अहिलेसम्म हामीले त्यसरी बाहुनको पार्टी भनेर चाहिँ नि कुरा निकालेको छैन नि त।
त्यही भएर जातितिर जाँदै नजाउँ, हामी नेपाली हुनु पर्यो होइन।
एकदम नजाउँ, एकदम हामी नेपाली हो, हामी राम्रो मान्छेलाई चाहिँ सपोर्ट गरौँ। तपाईँ नै राम्रो हुन सिक्नुहोस्, तपाईँ एकजना परिवर्तन हुन सिक्नुहोस्, त्यसपछि तपाईँ पछाडिको चाहिँ अरू परिवर्तन हुन चाहन्छ। र तपाईँ यति कुरा याद राख्नुहोस् कि तपाईँ परिवर्तन भएपछि त अनि समाज परिवर्तन हुने हो। अनि तपाईँ आफै परिवर्तन हुनु भएन, समाज कसरी परिवर्तन हुन्छ? फर इक्जाम्पल गौतम बुद्धले लिनुहोस् न, परिवर्तनको लागि त ऊ एक्लै हिँड्यो हो नि त सुरुमा, पछि उहाँ पछि कतिजना चाहिँ नि हिँड्यो गौतम बुद्ध पछाडि।
हो।
हो त्यसरी चाहिँ ए कुरा काट्ला कि, ओहो केही होला कि डर लाएर त्यो तरिकाले डर नलाग्नुहोस्। निस्वार्थ भावनाले नेपाल आमालाई माया गर्नुहुन्छ भने निस्वार्थ भावनाले आउनुहोस् तपाईँहरू।
अब यो जातीय पार्टी भने जस्तै धार्मिक कुराहरूबाट पनि उहाँलाई पेल्ने प्रयास गरियो तपाईँहरूको अध्यक्षज्यूलाई।
हेर्नुहोस् न सर बिचरा, अब कुनै केस लगाउँदा छैन केही नि, अब खुट्टा त तान्ने भयो। तपाईँको 132वटा पार्टी छ, 132वटा पार्टीले कहाँ कहाँ तान्ने भने क्या हाम्रो अध्यक्षज्यूलाई, बिचरा देशप्रेमी मान्छेलाई, भुइँ मान्छेलाई। अनि तान्दा तान्दा तान्ने ठाउँै नभएपछि के हुन्छ भन्दाखेरि जातको ट्याग लगाएको छ, धर्मको ट्याग लगाएको छ। तपाईँको चाहिँ नि अहिले चाहिँ तपाईँको विश्व रेकर्ड हान्यो भनेर ट्याग लाउनु नि बेर छैन यिनीहरूले, होइन?
ए
अनि धर्म भनेको के हो? धर्म भनेको यो कुरा बुझ्नुहोस् कि तपाईँ हिन्दू हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ, तपाईँ चाहिँ बौद्धिस्ट हुनुहुन्छ, तपाईँ जे हुनुहुन्छ हुनुहुन्छ। धर्मले सबैभन्दा पहिला सिकाउने भनेको के हो त्यो बुझ्नुहोस्। धर्मले सबैभन्दा पहिला सिकाउने भनेको आफू निस्वार्थ भावनाले राम्रो चिजलाई राम्रो भनेर चाहिँ नि भन्ने, राम्रो भन्न सक्ने, त्यो चाहिँ धर्मले सिकाउने चिज हो।
अनुशासन सिकाउला,
अनुशासन सिकाउने हो धर्मले। तपाईँको अनुशासन, संस्कार सिकाउँछ, हरेक चिज सिकाउँछ धर्मले।
संस्कार सिकाउला होइन।
तपाईँको चाहिँ नि राक्षस बन्न सिकाएको होइन धर्मले कहिले पनि। राक्षस धर्म, सबैको धर्ममा के हुन्छ, एउटा भगवान् हुन्छ, सबैभन्दा ठुलो गड हुन्छ। त्यो गडले के सिकाउँछ? तपाईँहरूले चाहिँ राक्षस बन्न सिकाइरहेको छ, मुख छाड्न सिकाइरहेको छ कमेन्टमा। तपाईँ के यदि राम्रो मान्छे हुनुहुन्छ भने तपाईँले त्यो कमेन्टलाई नै यदि तपाईँको इन्ट्रेस्ट छैन भने त्यो तपाईँले चित्त नबुझेको कुरा नि त राम्रो तरिकाले भन्न सक्नुहुन्छ नि त, सक्नुहुन्न रे? सक्नुहुन्छ नि।
भाषालाई सभ्य रूपमा प्रयोग गर्नु पर्यो।
सभ्य रूपमा प्रयोग गर्नुहोस्। तपाईँको त्यही तपाईँले गरेको कमेन्ट तपाईँको आमा बाउ र तपाईँको छोराछोरीले देख्दा के महसुस गर्छ त्यो विचार गर्नु पर्दैन। त्यो तपाईँले गरिराखेको कमेन्ट र त्यो कमेन्ट तपाईँ राम्रो हुन्छ र राम्रो हुँदा पनि त्यो कमेन्ट तपाईँमाथि गरिराख्दाखेरि तपाईँलाई कस्तो हुन्छ?
अरूको बारेमा मात्रै होइन, पहिला आफ्नो बारेमा चाहिँ अनुसन्धान गर्नुहोस् न, राम्रो बन्न सिक्नुहोस्, तपाईँबाट नै सिक्नुहोस्, आजै परिवर्तन गर्नुहोस्। पार्टी जुनै पार्टी भए पनि राम्रो मान्छेलाई अगाडि बढाउनुहोस्। हर्क साम्पाङज्यू राम्रो भन्न खोजेको होइन कि हर्क साम्पाङज्यू राम्रो छ भने उहाँलाई राम्रो भन्नुहोस्, राम्रो छैन भने राम्रो छैन भन्नुहोस्।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नु सक्नु पर्यो होइन।
क्लियर सर्ट कुरा।
अब तपाईँ त फिल्म लाइनको मान्छे, एक प्रकारले भन्ने हो भने कलाकारिता फिल्डको मान्छे, अब एकैचोटि यो पोलिटिकलमा यसरी अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ तपाईँप्रति कलाकारिताबाट हेर्ने दृष्टिकोण अलिकति फरक रहला नरहला, के लाग्छ यहाँलाई?
हजुर हजुर, एकदम राइट कुरा गर्नुभयो सर हजुरले। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो देशै नरहने अवस्थामा पुगिसक्यो। भोलिको दिनमा हाम्रो देश सिरिया जस्तै बन्ने होइन, तपाईँको 9-10 वटा देशको इक्जाम्पल भनिराख्नु पर्दैन होला, त्यही अवस्थामा पुग्छ भन्ने चाहिँ नि मलाई एकदमै डर भइसक्यो र मलाई पीडा भइसक्यो, मलाई टेन्सन छ। मेरो देशमा बसेपछि, मेरो देशै नरहेपछि मेरो कलाकारिताको चाहिँ नि के अर्थ, जुन मेरो देशै छैन भने, मेरो देशै छैन भने मेरो जात धर्म, तपाईँको संस्कृति परम्परा रीतिरिवाजको के अर्थ, जुन ठाउँमा चाहिँ नि देशै छैन भने। त्यही कारणले गर्दाखेरि प्लिज बी केयरफुल साथीहरू, एकदम होसियार हुनु। तपाईँहरू सबै चाहिँ नि हामी जस्तो युवाहरू शिक्षित भइसक्यो, अब कसैले घुमाउँदा घुमिने होइन। र एउटा कुरा के विचार गर्नुहोस् भन्दाखेरि तपाईँहरू सबै विदेशमा होला, कोही कोही स्वदेशमा होला। तपाईँले यो भिडियो हेरेर कमेन्ट गरिराख्दाखेरि नि तपाईँले कमेन्ट गर्नुभन्दा पनि तपाईँले पहिला चाहिँ तपाईँको आमा बुवालाई फोन गरेर भन्नुहोस् के चिज राम्रो हो र के चिज नराम्रो हो, यथार्थ के हो।
यथार्थ के हो?
तपाईँको आफ्नो समाजलाई परिवर्तन गर्न तपाईँ आफैले सक्नुहुन्छ। तपाईँ जुनै ठाउँमा भए पनि अहिले टेक्नोलोजीको जमाना हो, त्यही कारणले फोन गर्नुहोस्, यो चिज राम्रो र यो चिज नराम्रो, देश के कारणले बिग्रिरहेको छ र हामी जस्तो युवाहरू के कारणले विदेश गइराखेको छ, के कारणले बेचिनु परेको छ र अर्को देशमा। भन्छ नि यो नेपाली शिर उचाली संसारमा फैलिन्छ, के यो गीत मात्रै हो? यदि संसारमै फैलिन्छ भने त राम्रो तरिकाले फैलिन्थ्यो होला नि त। सबैको चाहिँ भाँडा माझ्ने, तपाईँको चाहिँ गुलाम भएर आफ्नो देशको नागरिकता त्यागेर अर्को देशमा चाहिँ नि गुलाम गर्ने र तपाईँको चाहिँ नि जङ्गल जङ्गल दौडिएर अरे चाहिँ त्यस्तो अवस्था छैन, हो कि होइन भन्नुहोस् त?
देशको त्यस्तो अवस्था सिर्जना भयो आजसम्मको राजनीतिक संस्कार नराम्रो भएर होइन।
अनि विचार गर्नुपर्ने अवस्था आएन तपाईँहरूलाई अब।
तर यो बिचमा जुन प्रकारको एउटा जेनजी आन्दोलन भयो नि, यो जेनजी आन्दोलन चाहिँ यहाँले कसरी लिनुभयो?
हजुर हजुर, जेनजी आन्दोलन सर फेरि त्यही हो, जेनजी आन्दोलन नै परिचालित आन्दोलन हो। किन परिचालित आन्दोलन हो भन्दाखेरि यो परिचालित आन्दोलन नभएको भए अहिले जेनजीकै सरकार छ होइन, किन त्यही जेनजीहरू चाहिँ नि अहिले फेरि रोडमा सुतिराख्नु परेको छ, आन्दोलन गरिराख्नु परेको छ?
आन्दोलन गर्नु परिरहेको छ।
दुई चारवटा फाउन्डेसनको सरकार आएको होइन यो। यदि होइन भने जेनजीको चाहिँ माग पुरा गर्न सक्दैन थियो। 72 72जना चाहिँ जेनजीहरूको चाहिँ मृत्यु भयो, ज्यान गयो।
ज्यान गएको छ।
हामी जस्तो हामीभन्दा सानो सानो भाइ बहिनीहरूको ज्यान गएको छ। अनि यो कुरालाई चाहिँ नि के यो साधारण कुरा हो मान्छेको ज्यान जानु? एउटा मानवको आमाको कोख रित्तिएर चाहिँ नि मृत्युको रूपसम्म चाहिँ पुऱ्याइसक्यो। आज तपाईँहरू चाहिँ नि चालखेल गर्दै हुनुहुन्छ, लाज लाग्नुपर्ने हो तपाईँहरूले। यो
यो जेनजी आन्दोलन हाइज्याक भयो, गलत मान्छेहरूले प्रयोग गरे, जो मान्छेहरूले अहिले सरकारमा हुनुहुन्छ उहाँहरूकै सेरोफेरोबाट घुमे भन्ने प्रश्न यहाँको आशय रह्यो होइन।
एकदम हाई, एकदम गलत मान्छेको एकदम सर एकदम। यो तपाईँको 2% जेनजी चाहिँ थियो, तपाईँको 100%मा तपाईँको 2-4% व्यक्तिहरूले चलखेल गरेको खेल होइन यो। अनि अहिलेसम्म चाहिँ नि अहिलेसम्म नेपालमा नभएको ठुलो घटना घट्यो होइन, अरबौँ खरबौँको क्षति भयो होइन। के फाइदा पायो नेपालले?
इतिहासमै पहिलोचोटि यस्तो घटना घट्यो भनौँ न।
फाइदा चाहिँ के भयो? यदि माग पुरा भएको भए त ल ठिकै थियो भन्नु थियो, माग नै पुरा भएन तपाईँको, फाइदा चाहिँ के भयो त? उल्टो घाटा, उल्टो चाहिँ नि 25 वर्ष चाहिँ नि लस भएन हाम्रो देशलाई। 25 वर्ष पछाडि धकेलिएन मान्छे। हाम्रो देश नेपालभन्दा चाइना चाहिँ सयौँ वर्ष चाहिँ अगाडि बढिसक्यो भनेपछि हामी के पछाडि धकेलिने कि अब अगाडि बढ्ने?
झन् अझै पछाडि धकेलिने होइन।
अनि
तर तपाईँहरूको पार्टी अध्यक्षले भन्नुभएको अभिव्यक्तिलाई म अलिकति भनौँ, साबर गरौँ यहाँ।
हजुर
हामी कम्पिटिसन त गर्छौँ तर चाइनासँग भारतसँग गर्छौँ, त्यो पनि विकासको मामिलामा भन्नुहुन्छ। तपाईँको आशय पनि त्यस्तो त्यस्तै देखियो के त्यो कुरा त्यो अभिव्यक्ति तपाईँले सुन्नु भएको छ?
यही कुरा हजुर एकदम एकदम यही कुरा इन्ट्रेस्टिङ हो। र किन भन्दाखेरि विकासको फड्को मार्ने भए, झगडा गर्ने भए तपाईँ हामी झगडा गर्ने होइन क्या, झगडा गर्ने होइन। यो अहिलेको सिचुएसन भनेको दिमागले काम चलाउने र देशको अवस्था, देशलाई कसरी विकास गर्ने। हेर्नुहोस् न, विकासको कुरा गर्दाखेरि अमेरिका र नेपालको हिसाब गर्नुहोस् त, जुन नेपाल देश हुँदाखेरि अमेरिका देश पत्ता लगाएको थिएन र क्यालकुलेसन गर्ने हो भने नेपाल अमेरिकाभन्दा धनी हुनुपर्ने हो। तर यी भ्रष्टहरूले विदेशीको चाहिँ चलखेल गर्ने, विदेशीको इसारामा नेपाल चलाउनेहरूले गर्दाखेरि नेपाल यो अवस्थामा गएको हो नि त। तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने अवस्था हो।
अब श्रम संस्कृति पार्टीमा त्यति धेरै आशावादी हुनुहुन्छ तपाईँ, जसले देशलाई बनाउँछ।
एकदम सर, एकदम 100%। किन भन्दाखेरि यो एउटा मात्रै छ, पुरानो भनाउँदो र नयाँ भनाउँदोहरू त्यस्तै भइहाल्यो। तपाईँको रवि लामिछानेको कुरा हेरौँ न एकचोटि। ए पहिला चाहिँ नि गृहमन्त्री हुनुभन्दा पहिला रवि लामिछानेले के भनेको थियो? निर्मला पन्तालाई चाहिँ नि टार्गेट गरेर निर्मला पन्ताको बारेमा चाहिँ कुरा गर्यो भने चाहिँ नि हाम्रो भोट बढी आउँछ भनेर निर्मला पन्तालाई चाहिँ नि रेप गर्ने मार्ने मान्छेलाई चाहिँ नि पानी मुनि गए पनि म छोड्दिनँ भनेर भने होइन। अनि त्यसपछि त्यही चाहिँ नि बुढापाकाहरूसँग मिल्दिनँ मिल्दिनँ भनेर त्यही मान्छे बुढापाकासँग मिल्न गएर अनि फेरि लास्टमा पानी मुनि सरकारमा बसेर पानी मुनि छोड्दिनँ भने मान्छेलाई त्यो उनीहरू चाहिँ नि सँगै भेट हुँदाखेरि नि समात्न सक्यो?
सरकारमा पनि बसे।
सकेन नि त। अनि के भनेको थियो अर्को क्वेसन तपाईँको, म चाहिँ नि हामी सत्तामा आएपछि अमेरिकाको चाहिँ नि भित्ता भित्तामा 100 जनाको लागि भए पनि रोजगारको चाहिँ नि व्यवस्था गर्छु भनेर भने होइन। अनि के खुल्कायो लास्टमा के भन्यो, जसरी चाहिँ नि गएको थियो त्यसरी आउनुहोस्, के को चाहिँ नि अभियान सुरु गर्ने भनेर भन्नु भएन।
देश फर्काउने कुरामा, युवाहरूलाई देश फर्काउने कुरामा त्यो अभिव्यक्ति बाज्यो उहाँको।
अनि यदि यो मान्छेले फर्काउने कुरामा बाध्य, यदि यो मान्छेले रवि लामिछानेज्यू पत्रकार सेक्टरमा एकदम राम्रो हुनुहुन्थ्यो, फेरि मैले कुरा काटेको होइन, तर राजनीतिक सेक्टरमा चाहिँ नि उहाँ एकदम डेन्जर मान्छे हो। यो चाहिँ सबै जनताले बुझ्नु पर्यो र हामीले बुझाउनु पर्यो र तपाईँ हामी जस्तो मान्छेले बुझाउनु पर्यो।
के भन्नुहुन्छ?
हजुर हजुर,
अन्तिममा केही छ सर यो श्रम संस्कृति पार्टीको कुरालाई लिएर अब के भन्नुहुन्छ र केही छ यहाँले हाम्रो अडियन्सलाई, दर्शकलाई भन्नुपर्ने?
श्रम संस्कृति पार्टी नेपालको पार्टी हो र तपाईँहरू जुनै पार्टीमा हुनुहुन्छ, यदि तपाईँलाई चेन्ज चाहनुहुन्छ र श्रम संस्कृति पार्टीमा आउन चाहनुहुन्छ भने आउनुहोस्, एकदम welcome छ फर्स्ट अफ अल। र म चाहिँ लमजुङबाट सङ्गठन विस्तारको लागि लमजुङमा अहिले चाहिँ सङ्गठन विस्तार हुँदैछ, त्यही कारणले लमजुङमा हुनुहुने साथीहरू 9705213555 मा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सबै साथीभाइहरूले। र अब देश परिवर्तन गर्नुपर्छ, अब नि परिवर्तन भएन भने यो देश हामी रहला नरहला भन्ने छाँटकाँटै छैन। यी पुरानो पार्टी नै पुरानो बनाउँदा नयाँ बनाउँदा तपाईँको चाहिँ नि घरलाई पुरानो घरलाई कलर लाउँदै नयाँ हुन्छ भने सर, पुरानो घर पुरानो हो, नयाँ नयाँ हो, कलर लाएर पुरानो र नयाँ हुनेवाला होइन।
दुविधा छ।
यदि भूकम्प आउँदा थाहा पाउँछ एक दिन, यिनीहरू तिनजनाको नि भूकम्प आउँछ, अवश्य आउनेछ, जनताले हेरिराख्नुहुनेछ, आउन त आइरहेको होइन। कुलमानजीको नि तपाईँको 72 करोडको छ नि घोटाला अहिले आइरहेको होइन न्युजहरू।
त्यो कुन न्युजहरू सार्वजनिक भइरहेछ।
र यता सुन्नुहोस् कि तपाईँको कुलमानजीको घोटाला आइरहेको, भोलि चाहिँ नि यी पुरानाले नि त कुलमानजीलाई तान्ला भन्ने बेर छैन नि त। र रवि लामिछाने त अलरेडी तानिरहेको र भोलि नि तान्ला नतान्ला भन्ने छैन। र बालेन शाहज्यू नि बिचरा जेन्जीको कुराले लुसिफर भनेर दुनियाँ भनेर चाहिँ नि तानिरहेको नि होइन, एमसिसीको समर्थनहरू। त्यही कारणले विचार गर्नुहोस्, नतानिने भनेको हर्क साम्पाङ हो र कसैले तान्ने र तानिने बाजिएर बाजिनेवाला छैन। त्यही कारणले विचार गर्नुहोस् र अब कहाँ भोट हाल्ने के भोट हाल्ने तपाईँहरूको हातको कुरा हो।
यही भन्नुहुन्छ।
हजुर, हस्, thank you so much.
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।